नमस्कार, म नुवाकोटे रुबेन, नुवाकोट जिल्लाको एक ट्रक चालक। मुगुमा अर्ग्यानिक स्याउ लोड गर्न गएको थिएँ। स्याउ लोड गर्न जाँदा नेपालको प्रसिद्ध राराताल पुग्ने अवसर पनि मिलेको थियो। धेरै सुनेको, धेरैले वर्णन गरेको राराताल आफ्नै आँखाले देख्दा मन गर्वले भरियो। तर त्यो यात्राको कठिनाई सम्झँदा अझै पनि मन भारी हुन्छ। मुगुसम्म पुग्ने सडक अवस्था निकै कमजोर छ। पानी परेपछि बाटो कच्ची, हिलाम्मे बन्छ, गाडी चिप्लिन्छ, कतै हिलोमा फस्छ। मेरो ट्रक पनि वर्षाका कारण हिलामै फसेको थियो। माथिबाट जुनसुकै बेला पहिरो खस्ला कि भन्ने डर, तल भिडको जोखिम, त्यो क्षण निकै त्रासपूर्ण थियो। हामी ट्रक चालकहरू आफ्नो परिवारको भविष्यको लागि यस्तो जोखिम मोलिरहेको हुन्छौँ। स्याउ समयमा बजार नपुग्दा किसानहरूलाई घाटा हुन्छ। त्यसैले जस्तोसुकै कठिनाइ भए पनि हामी अगाडि बढ्न बाध्य हुन्छौँ। ताल्चा विमानस्थलबाट हिँडेर राराताल पुग्न करिब हामीलाई 2.5 घन्टादेखि 3 घन्टा लागेको थियो। बाटोमा न राम्रो पदमार्ग, न विश्राम स्थल, न सूचना बोर्ड। यति सुन्दर प्राकृतिक सम्पदा पुग्न आधारभूत सुविधा नहुँदा दुःखद कुरा हो। नेपालका पूर्व राजा महेन्द्र वीर विक्रम शाहदेवले राराताललाई स्वर्गकी अप्सरा भनेर वर्णन गर्नुभएको थियो। साँच्चै नै निलो पानी, वरिपरि हरियाली डाँडा, स्वच्छ हावा र शान्त वातावरणले त्यो उपमा सार्थक बनाउँछ। तालको किनारमा उभिँदा लाग्छ प्रकृतिले नेपाललाई कति धनी बनाएको छ। तर रारा मात्र होइन, मुगु जिल्लामा रहेका अन्य प्राकृतिक र धार्मिक स्थलहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। राराकै संरक्षण क्षेत्रभित्र पर्ने रारा राष्ट्रिय निकुञ्ज जैविक विविधताले भरिपूर्ण छ। दुर्लभ वन्यजन्तु, चराचुरुङ्गी र वनस्पतिले यस क्षेत्रलाई अझ विशेष बनाएको छ। साथै यहाँ प्रत्येक वर्ष धेरै श्रद्धालुहरू पुग्छन्। सडक व्यवस्थापन, पहिरो नियन्त्रण, सरसफाई, सुरक्षित पदमार्ग, होमस्टे व्यवस्थापन, सूचना केन्द्र र प्रभावकारी प्रचार प्रसार आवश्यक छन्। यदि सरकार, स्थानीय तह र सामुदायिक मिलेर दीर्घकालीन योजना बनाई अघि बढ्यो भने रारा र समग्र मुगु क्षेत्र नेपालकै उत्कृष्ट भिजन पोइन्ट बन्न सक्छ। नेपाल प्रकृतिले धनी देश हो। हिमाल, पहाड, तराई, तालतलैया, जंगल यी सबै हाम्रो पहिचान हुन्। तर संरक्षण र व्यवस्थापन नगरे यी सम्पदा हराउँदै जान सक्छन्। रारातालको मात्र कुरा नभइकन देशमा धेरै खालका यस्ता प्राकृतिक सम्पदाहरू चाहिँ धेरै छन्। हामीले सबै सम्पदाहरूलाई संरक्षण गर्न यो कुराहरूमा चाहिँ विशेष ध्यान केन्द्रित होस् भनेर भन्न चाहन्छु। यदि रारा र मुगु क्षेत्रको समुचित विकास गर्न सकियो भने नेपाललाई यस्तै अरू अरू सम्पदाहरूलाई, हाम्रो देशमा यस्तो अनुपम प्राकृतिक सम्पदा यति छन्, यसलाई हामीले संसारभर फैलाउन सकिन्छ। यस्तै यस्तै राराताल जस्तै हाम्रा प्राकृतिक सम्पदा र हाम्रो धार्मिक सम्पदाहरू हाम्रो देशमा धेरै नै छन्। यी कुराहरूलाई चाहिँ संरक्षण गरेर हाम्रो देशबाट संसारभर फैलाउन सकिन्छ। हामीले हाम्रो देशको सम्पदालाई राम्रोताले संरक्षण गरेर यसलाई विश्व समक्ष चिनाउन पनि सकिन्छ। यसलाई हामीले ध्यान दिने हो भने यसैबाट हामीले आय आर्जन पनि गर्न सकिन्छ। यो कुरालाई सबैले ध्यान दिन र आफ्नो आफ्नो ठाउँमा भएको सम्पदालाई संरक्षण गर्न सबैजना लागि पर्न आवश्यक छ। अहिलेको अवस्थामा हामीले हाम्रोलाई होइन राम्रोलाई चुनेर यो सम्पदाहरूलाई संरक्षण गरेर हाम्रा प्राकृतिक सम्पदाबाट र हाम्रा देशमा भएका विभिन्न कल कारखानाहरूलाई सुचारू गरेर हाम्रो देश कसरी बनाउँछन् यो कुरामा हामीले अब सोच्न बाध्य छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा यो भिडियोलाई सबै समक्ष सेयर गरेर सहयोग गरिदिनु होला। हस् त, नमस्कार।
बढी भयो होला।
एकदम बबाल मजा भयो।
फेरि फेरि आउन पाइयोस् यस्तो ठाउँमा भन्न चाहन्छु।
अर्कोचोटि आउँदा चाहिँ यो नेताजीले यो परिवर्तन गरिदिएर यहाँनिरबाट वहीँबाट सानो सानो गाडीमै होइन व्यवस्थित प्रकारले
नेताजीलाई चाहिँ यो अब यहाँ अब यस्तो पर्यटकीय क्षेत्रमा एकजना मान्छे देख्यौँ हामीले। यहाँ आउने वातावरण मिलाइदिनु पऱ्यो, बाटो पिच हुनु पऱ्यो होइन। म चाहिँ अब त्यस्तो चाहिँ भन्न चाहन्छु। यस्तो दुःख भयो, खुट्टा दुखिसक्यो। अब अर्कोचोटि आउनेहरूलाई चाहिँ यस्तो गाह्रो नहोस् त्यो भन्न चाहिँ म चाहन्छु।
अर्कोचोटिबाट चाहिँ
हाम्रो नेताहरू विशेष ध्यान जाओस् त्यो ठाउँमा भन्ने कुरो मेरो।
त्यही छ हाम्रो,
ल बाँकी कुरो रुबिन दाइले भन्नुहुन्छ।
त्यही हो। यो खालि ठग्नेतिर होइन क्या, कहिलेकाहीँ यता ल्याउनेतिर पनि लाग्नु पऱ्यो क्या। खालि यार ठगेर मात्रै हुन्छ कहिलेकाहीँ। अब यहाँनिर कति अब छ त यहाँ विदेशी पैसा चाहिँ यहाँनिर व्यवस्थापन कति गर्न सकिन्छ, नेपालमा कति आउँछ यहाँनिर विदेशीहरू घुम्न, तर अहिले व्यवस्थित नभएको कारणले गर्दाखेरि त्यति राम्रो देखिएन। आमा समुद्री छाल जस्तो यार।
झाडीको बाटो खतरा, साल चाहिँ खतरा अन्त यार है। आमा समुद्री भूभागमा हिँडे जस्तो यार। एक प्रकारको हाम्रो लागि त समुद्र नै हो, नेपालमा समुद्र छैन होइन। मजा आयो। फाइनल्ली हामी यहाँ आइपुग्यौँ। अहिले पनि हामीसँग होइन हो, यिनीहरूले यार हामीलाई बहुत साथ दिएका छन् यार।
यिनीहरूलाई एक पाउ मासु लिएर खुवाइदिनु पर्छ। यिनीहरूलाई बोटमा नै हाल्नुपर्छ अहिले।
ओए आइज यहाँ, कति कति यहाँ आइज।
बोट
यिनीहरूलाई चाउचाउ दिउँ न, चाउचाउ
कहाँ खान्छ यिनीहरूले?
होइन नि। ओए आइज, यिनीहरू यार हामीसँगै हिँडेर खतरा आइदियो। घलेबसको कपडा थोरै तान्नु तलतिर। ल अब चाहिँ घाम पनि लाग्यो, अब दामी देखिन्छ नि त सिनहरू पनि। आम्मा यता हेर्नु घलेबोस, हेलो घलेबोस, ठिक छ नि? बवाल रमाइलो मजा आइरहेछ है त। जाने बस्ने ठाउँमा हामी आइपुग्दाखेरि त बवाल मजा आयो नि त।